येशू प्रभुले त्यो क्रुसमा पनि के गर्नुभयो? क्रुसमा टाङ्नेहरूको लागि, उहाँलाई यातना दिनेहरूको लागि, उहाँलाई कष्ट दिनेहरूको लागि, उहाँलाई पिट्नेहरू, उहाँलाई चुट्नेहरू, उहाँलाई दुःख दिनेहरूको लागि पनि उहाँले के गर्नुभयो? प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो उहाँले। अनि प्रभुले भन्नुभयो, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँको कस्तो खालको हृदय हेर्नुहोस् त, प्रेमले भरिएको हृदय। आफूलाई भाला घोच्नेहरू, कोराका चोट हान्नेहरू, काँडाको मुकुट लगाइदिनेहरू, गालामा थप्पड लगाउनेहरू, थुक्नेहरू, उहाँले लगाएको कपडालाई च्यातेर दुई भाग गराएर भाग लगाउनेहरूलाई उहाँले क्षमा गर्नुभयो। त्यो एउटा महान प्रेम उहाँमा। कुनै पनि कुरामा प्रेम नआइकन क्षमा हुँदैन। त्यो क्षमा छ, प्रेम छैन भने प्रेम बिनाको क्षमा के हो? त्यो क्षणिक क्षमा हो, त्यो एउटा कर चुकाउने क्षमा मात्रै हो। यदि कसैप्रति क्षमा छ भने त्यहाँ प्रेम पनि आउँछ।